लकडाउनको आजको दिनसम्म आइपुग्दाखेरि अब यहाँहरूले खास गरी नेपालगञ्ज आसपासको क्षेत्रमा जति पनि असङ्गठित क्षेत्रका मजदुरहरू हुनुहुन्छ होइन, सक्दो चाहिँ उनीहरूको जीवनयापनमा सहज बनाउनका लागि, भोकै बस्नु नपरोस् भन्नको लागि सहयोग गरिरहनु भएको छ होइन। यो बारेमा अलिकति असङ्गठित क्षेत्रका मजदुरका थोरै कुरा गरिदिनुहोस् न।
विश्वव्यापी रूपमा यो जुन कोभिड-19 को महामारीले चाहिँ नेपाल पनि अछुतो नरहेको अवस्थामा नेपालगञ्ज उपमहानगरपालिकामा धेरै मजदुरहरू जो दैनिक ज्याला मजदुरी गरेर आफ्नो दैनिकी निर्वाह गरिरहनु भएका थिए, उनीहरूको हकमा चाहिँ अत्यन्तै अप्ठ्यारो परेको भन्ने कुराहरू आइसकेपछि हामीले एउटा निर्देशिका बनायौँ, राहत वितरण निर्देशिका गरिब विपन्नको लागि भनेर। त्यसले समेटेको प्रमुख विषय, प्रमुख क्षेत्र, प्रमुख वर्ग नै असङ्गठित क्षेत्रमा काम गर्ने मजदुरहरू हुनुहुन्थ्यो र उहाँहरूको लगत चाहिँ हामीले प्रत्येक वडाहरूमा वडा समिति मार्फत लगत लिएर उहाँहरूलाई राहत वितरण गरेका छौँ। र हामीले राहत वितरण गर्दा दुई चरणमा राहत वितरण गऱ्यौँ। पहिलो चरणमा वडा कार्यालय मार्फत वडाकै बजेटबाट राहत वितरण गऱ्यौँ भने दोस्रो चरणमा उपमहानगरपालिकाको बजेटबाट वडाको सिफारिसमा राहत वितरण गऱ्यौँ, जसमा करिब करिब 18,000 भन्दा बढी घरधुरीलाई चाहिँ हामीले राहत वितरण गरेका छौँ, जसमा करिब 2.75 करोड जति चाहिँ हाम्रो खर्च भएको छ। तर राहत वितरण सँगसँगै हामीले लगतहरू जुन प्रकारले लियो र हाम्रो आकलन जुन थियो त्यो 100% चाहिँ सफल हुन नसकेपछि तेस्रो चरणमा हामीले राहत त दिन सक्ने अवस्था रहेन। किन भन्दाखेरि धेरै प्रयासहरू गर्दाखेरि वास्तवमा केही अनियमितताको कुराहरू, केही चाहिँ राजनीतिकरण भएका कुराहरू, केही चाहिँ आफ्नो नजिककालाई मात्रै वितरण गरेको भन्ने कुराहरूबाट नेपालगञ्ज उपमहानगरपालिका पनि अछुतो रहेन। यसमा पनि टिका टिप्पणी उपमहानगरपालिकाले खेप्नु परेको अवस्था थियो। तथापि हामीले निर्देशिकामा जुन मापदण्ड बनाएका थियौँ त्यो मापदण्डलाई आधार मानेर राहत वितरण चाहिँ गर्यौँ। तर हाम्रो त्यो निर्देशिका अनुसार हामीले काम अगाडि बढाउँदाखेरि जनताबाट नै विरोध आयो। यहाँले सुन्नुभएको होला, कतिपय ठाउँमा तालाबन्दी भएको छ, कतिपय ठाउँमा नाराबाजी भएको छ, कतिपय ठाउँहरूमा चाहिँ राहत ठिक भएन भन्ने खालको चाहिँ मिडियाबाजीहरू पनि भएको छ। र यी सबै कुराहरूलाई मध्यनजर गरेर हाम्रो एउटा अनुगमन टिम थियो। त्यो अनुगमन टिमले अनुगमन गर्दाखेरि पनि केही काम गर्दाखेरिको त्रुटिहरू चाहिँ देखिएको छ, तर अनियमितता अथवा चाहिँ अखाद्य वस्तुहरू नै वितरण गरेको भन्ने चाहिँ देखिएन। यस कारणले गर्दा हामी तेस्रो चरणमा आइपुग्दा हामीले राहत होइन, अब हामी काम दियौँ, विपन्न मजदुरहरूलाई नै टार्गेट गरेर हामीले निर्देशिका बनाएको र त्यसैअनुसार राहत वितरण पनि गरेको र हाम्रो मापदण्ड पनि त्यसैअनुसार पुग्ने र नेपाल सरकारले पनि त्यो निर्देशिकालाई फलोअप गर्नुपर्ने भनेको हुँदाखेरि हामीले तेस्रो चरणमा आउँदाखेरि चाहिँ दुईवटा विकल्पलाई अहिले अप्नाएका छौँ, जसमा चाहिँ जो गरिब विपन्न मजदुर हुनुहुन्छ, जसलाई चाहिँ आफ्नो दैनिक जीवन निर्वाह गर्न चाहिँ अत्यन्त अप्ठ्यारो गाह्रो भएको छ भने उहाँहरूको रेकर्ड हामीलाई सिफारिस हामीलाई वडाले पठाउनुहुन्छ र हामीले उहाँहरूलाई चाहिँ उपमहानगरपालिकाले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत केही कार्यक्रमहरू हामी कहाँ आएको थियो, त्यो कार्यक्रम अन्तर्गत उहाँहरूलाई हामीले काम दिन्छौँ, काम गरे बापत चाहिँ उहाँहरूलाई पारिश्रमिक दिन्छौँ। यसरी चाहिँ ती मजदुरहरूलाई हामीले उहाँहरूको अप्ठ्याराहरूमा साथ सहयोग गर्ने चाहिँ प्रयासहरू गरिरहेका छौँ भने जो काम गर्न सक्नुहुन्छ उहाँहरूको लागि त यो राहत वितरण काम गरे बापतको पारिश्रमिक भन्ने जुन योजना छ त्यो राम्रो होला। तर जो काम गर्न सक्नुहुन्न, अपाङ्गता भएकाहरू, ज्येष्ठ नागरिक, गर्भवती महिला, बालबालिका हुनुहुन्छ, उहाँहरूको हकमा चाहिँ फेरि यो योजना कार्यान्वयन नहुने भएको हुँदाखेरि उपप्रमुखको संयोजकमा एउटा विषयगत संरक्षण क्षेत्र समन्वय समिति भनेर हामीले गठन गरेका छौँ र त्यो समितिले चाहिँ खास गरेर लक्षित वर्ग जो चाहिँ खाना पाएका छैनन्, जसलाई चाहिँ आफ्नो छाक टार्न गाह्रो छ, जसलाई अप्ठ्यारो छ, काम गर्न नै अप्ठ्यारो छ, हो त्यो समुदायलाई समुदायको अवस्था बुझेर उहाँहरूको लगत लिएर र उहाँहरूलाई चाहिँ आवश्यक परेको राहत, कसैलाई चाहिँ केही मेडिकली सामानहरू, स्वास्थ्य सामग्रीहरू चाहिन्छ, ती सामग्रीहरू हाम्रो महिला शाखा मार्फत हामीले वितरण गरिरहेका छौँ।
अनि जस्तो अब यहाँले काम दिने कुरा गर्नुभयो होइन, यो जिल्लाभित्र अथवा नगर क्षेत्रकै हुनुपर्ने अथवा बाहिरको हुनुपर्ने त्यस्तो केही छ कि अथवा जसले पनि पाउने हो?
सुरुमा चाहिँ हामीले यो लकडाउन हुँदै गर्दाखेरि हाम्रो सोचाइ चाहिँ के रहेको थियो भने लकडाउन भएपछि अवश्य पनि जिल्लाभन्दा बाहिरका जो यहाँ बसोबास गर्नुहुन्छ, भाडामा बस्नुहुन्छ, विद्यार्थी हुनुहुन्छ, उहाँहरू आफ्नो जिल्ला जानुहुन्छ। त्यस कारणले गर्दा हाम्रो पहिलो टार्गेट, सुरुको टार्गेट चाहिँ यहाँका स्थानीयवासी नै हुनुहुन्थ्यो। तर यो स्थानीयवासीलाई हामीले राहत वितरण गर्दै गर्दाखेरि हामीले सोचे जस्तो आफ्नो जिल्ला फर्किनेहरूको सङ्ख्या चाहिँ एकदमै न्यून पायौँ, जसले गर्दाखेरि यहाँ घर भाडामा बस्नेहरू, विद्यार्थीहरू, उहाँहरूको लागि पनि हामीले राहत वितरण गर्नुपर्ने हाम्रो बाध्यात्मक अवस्था आयो। हामीले सुरुमा यहाँका स्थानीयवासीलाई प्राथमिकता दिए तापनि तर जुन समस्याहरू हामीले राहत वितरण गर्दा पायौँ, त्यसले गर्दाखेरि चाहिँ हामीले फेरि जिल्लाभन्दा बाहिरकालाई पनि जो घर भाडामा बस्नुहुन्छ अथवा हाम्रो यहाँको नागरिक हुनुहुन्न, यहाँको भोटर हुनुहुन्न, उहाँहरूलाई पनि दिने समय परिस्थिति कालले चाहिँ अहिले त्यो अवस्था सिर्जना गरेको हुँदा भनेर हामीले उहाँहरूलाई पनि वितरण गऱ्यौँ र अहिले हामीले काम दिइरहेका छौँ। त्यो पनि जो यहाँ बसोबास गर्नुहुन्छ सबैको लागि, त्यो चाहिँ यही जिल्लाको हुनुपर्छ भन्ने छैन। उहाँहरू कुनै कामको सिलसिलामा अथवा कसैको नागरिकता चाहिँ विभिन्न जिल्लाबाट होला, तर लामो समयदेखि उहाँहरूले त्यो जिल्ला छाडिसकेको अवस्था पनि हामीले देख्यौँ। यस कारणले गर्दा अहिलेको हाम्रो यो काम गरे बापतको जुन पारिश्रमिकको योजना छ त्यो जसलाई पनि हुनसक्छ, तर उहाँ चाहिँ हाम्रो वडाबाट सिफारिस भएर आउनु पर्यो, त्यो वडामा बसोबास गरेको चाहिँ हुनु पर्यो।
जस्तो यो अब नेपालभित्रकै कुरा त भयो, अब नेपालगञ्ज खुला सीमा भएको हुनाले धेरै भारतीय मजदुर श्रमिकहरू पनि यहाँ नेपालगञ्जमा देखिन्छन् होइन, धेरै उद्योग व्यवसाय क्षेत्रमा पनि छन्। अब कति गए होलान्, कति अझै पनि होलान्, उनीहरूको सन्दर्भमा के हुनसक्छ असङ्गठित क्षेत्रका मजदुरको कुरा गर्दाखेरि?
अब यो समस्या उपमहानगरपालिकालाई मात्रै होइन, यो देशभरिको समस्या हो। यस कारणले गर्दा यसलाई आउने दिनमा नीति नै बनाएर जान चाहिँ एकदमै जरुरी छ नेपाल सरकारले भन्ने चाहिँ मेरो अनुरोध छ पहिलो चाहिँ। र दोस्रो कुरा चाहिँ उपमहानगरपालिका सीमानाकासँग जोडिएको उपमहानगरपालिका भएको हुँदाखेरि पनि नेपाल भित्रिनेहरूको जुन सङ्ख्या छ त्यो सङ्ख्यालाई व्यवस्थित गर्ने कुराहरूमा त हामी जुझ्नु परेको नै छ। त्यो सँगै हाम्रा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ कामको सिलसिलामा नेपालभन्दा बाहिर हुनुहुन्थ्यो आज फर्किने अवस्थामा हुनुहुन्छ। भनेपछि अब आउने दिनमा जो नेपालीहरू फर्किनु भएको छ उहाँहरूलाई पनि मध्यनजर गरेर यदि हामीले योजना बनाउन सकेनौँ भने आउने दिन हाम्रो लागि एकदमै भयानक हुनेछ भन्ने चाहिँ हाम्रो आकलन छ। यस कारणले गर्दा आउने बजेटबाट, किन भन्दाखेरि यो आर्थिक वर्षको बजेट अब करिब करिब हामी अन्तमा छौँ, यस कारणले गर्दा अहिले हामी तत्कालै केही नयाँ योजनाहरू चाहिँ लागू गर्न सक्दैनौँ, नयाँ योजना कार्यान्वयन गर्न सक्दैनौँ। र त्यसमा चाहिँ अर्को एउटा अप्ठ्यारो पनि छ हामीसँग चाहिँ हामीले जुन राजस्व आम्दानी हुने भनेर चाहिँ आकलन गरेका थियौँ, अनुमानित गरेका थियौँ, त्यसमा पनि हामीलाई घाटा अहिलेको अवस्थाले गर्दाखेरि चाहिँ घाटा लागेको छ, राजस्व उठ्न सकेको छैन। यस कारणले गर्दा यो वर्ष चाहिँ हामीले उहाँहरूको लागि केही नयाँ योजनाहरू लागू गर्न सक्दैनौँ या नयाँ योजना बनाउन सक्दैनौँ। तर आउने आर्थिक वर्षको लागि अब हामी बजेट कार्यक्रम योजनाहरू बनाउन सुरु गरिसकेका छौँ हामीले। यसकारण अब आउने दिनहरूमा चाहिँ हाम्रो प्राथमिकीकरण चाहिँ नेपाल आउनुभएका फर्किनुभएका ती दाजुभाइ दिदीबहिनीहरूलाई नै टार्गेट गरेर हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ। र यसलाई मध्यनजर गरेर अहिले यो लकडाउन अवधिभर हामीलाई लागेको एउटा प्रमुख विषय चाहिँ के हो भने दुईवटा कुरामा चाहिँ उपमहानगरपालिकाले त्यसलाई प्राथमिकीकरण दिनुपर्छ, गर्नुपर्छ। जसमा एउटा चाहिँ हामीसँग हाम्रो उपमहानगरपालिकाको वास्तविक जनसङ्ख्या अपडेट सहितको होइन, किनभने यो त डेली अपडेट हुने कुरा हो, त्यस कारणले अपडेट सहितको र त्यसमा कति नेपालभित्र हो, कति नेपाल बाहिर हुनुहुन्छ त्यसको पनि तथ्याङ्क र त्यसमा पनि कति गरिब कति विपन्न हुनुहुन्छ, कति रोजगार गर्नुहुन्छ अथवा कतिको व्यवसाय छ, यो लगत चाहिँ एकदमै अनिवार्य, एकदमै जरुरी भनेर चाहिँ हामीलाई लागेको छ। यसकारण आउने बजेटमा चाहिँ हामीले यसलाई चाहिँ तथ्याङ्क सङ्कलनलाई चाहिँ प्राथमिकता दिनेछौँ। र दोस्रो चाहिँ कृषि क्षेत्र, किन भन्दा यो लकडाउन अवधिभर चाहिँ हामीले देखेको चाहिँ अरू व्यवसायहरू यो लकडाउन अवधिभर सञ्चालन नगर्दाखेरि पनि खासै समस्या चाहिँ भएन र एउटा व्यक्तिलाई आफ्नो जीविका निर्वाह गर्नको लागि अरू व्यवसायले भन्दा पनि कृषि व्यवसाय हुँदै गर्दा, कृषि व्यवसाय राम्रो हुँदै गर्दाखेरि चाहिँ सहज हुने भन्ने चाहिँ हामीले अनुभूति गरेका छौँ। यस कारणले गर्दा कृषि क्षेत्रमा चाहिँ हाम्रो लगानी पर्याप्त हुनुपर्दछ, कृषि र स्वास्थ्य। किन भन्दा यो कोभिड-19ले नै हामीलाई धेरै कुरा सिकाएको छ। स्वास्थ्य क्षेत्रमा हामीले पर्याप्त मात्रामा योजना नबनाउँदा, लगानी नगर्दा, स्वास्थ्य संस्थाहरू स्थापना नगर्दाखेरि हामीलाई ठुलै चाहिँ जुन समस्याको सामना गर्नु परेको छ, यसलाई मध्यनजर गरेर कृषि र स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले ठुलै योजनासहित लगानी गर्न जरुरी छ र आउने बजेटमा उपमहानगरपालिकाले यसलाई प्राथमिकता पनि दिनेछ।
जस्तो यहाँले भने जस्तो अब उपमहानगर क्षेत्रका विभिन्न ठाउँमा भारतीय कामदार श्रमिकहरू पनि छन् होइन, अब अझै कति गए कति गएन, यो विषयमा चाहिँ अब नेपालीको सन्दर्भमा मात्रै कुरा गर्नु, त्यो विषयमा अलिकति भनिदिनु भएन हजुरले।
अब यस्तो छ, विभिन्न कारणहरूले गर्दाखेरि अझै पनि हामी भारत भारतीय कामदारहरूमा निर्भर हुनु परेको अवस्था चाहिँ यो हाम्रो बाध्यतात्मक अवस्था हो। किन भन्दाखेरि केही यस्ता कामहरू छ जसमा चाहिँ हाम्रा नेपालीहरूमा त्यो खालको चाहिँ सिप छैन र आउने दिनमा हामीले सोच्नै पर्ने विषय चाहिँ के हो भने हाम्रै नेपालीहरू, नेपाली कामदारहरूबाट ती कामहरू गराउन सकियो भने हामी भारतीय कामदारमाथि निर्भर हुन जरुरी छैन। अहिले भारतीय कामदारमाथि निर्भर हुँदा पनि कतिपय व्यवसायहरू टाट पल्टिने अवस्थामा छ, सञ्चालन हुन सकेको चाहिँ छैन। यस कारणले गर्दा यो कुरालाई मध्यनजर गरेर अब हाम्रा कामदारहरू हामीले उत्पादन गर्दै गर्दाखेरि कामदारलाई हामीले हाम्रा मजदुरहरूलाई के अरे रोजगारी नभएकाहरूलाई हामीले सिपमूलक तालिमहरू दिँदै गर्दाखेरि यो उपमहानगरपालिकालाई कस्तो खालको कामदारको आवश्यकता छ, कुन सिप चाहिँ यो उपमहानगरपालिकाको बजारमा बिक्छ, यसलाई मध्यनजर गरेर चाहिँ हामीले तालिमहरू सञ्चालन गर्नुपर्छ र हाम्रो प्राथमिकतामा यस वर्ष यो तालिमहरू पनि रहेको छ र यसको लागि हामीले एउटा छुट्टै ट्रेनिङ सेन्टर पनि हामीले बनाइरहेका छौँ। यस कारणले गर्दा आउने दिनमा सकेसम्म भारतीय मजदुरहरू नै चाहिने जुन अवस्थाको केही उद्योगहरू छ, केही कल कारखानाहरू छ, त्यसलाई पूर्ति गर्नको लागि चाहिँ नेपाली कामदारहरूलाई नै सिप सिकाउने भन्ने योजना चाहिँ अगाडि बढाउन जरुरी छ। त्यसमा चाहिँ हामीले सोची पनि रहेका छौँ। अब उहाँहरूको हकमा चाहिँ धेरै कामदारहरू यहाँ व्यवसायहरू नचल्दै गर्दा अहिले फिर्ता हुनुभएको छ र कतिपय कामदारहरू त अब के हो नेपाल र भारतको जुन सांस्कृतिक सम्बन्ध छ यसले गर्दाखेरि पनि हामी तत्काल उहाँहरूलाई हटाउन पनि सक्दैनौँ र उहाँहरूलाई हटाएर समाधान पनि फेरि निस्किँदैन। यो एक खालको जुन सम्बन्ध छ त्यो सम्बन्धले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने भारतीय कामदारहरूलाई पनि हामीले केही न केही चाहिँ योजनाहरू अथवा चाहिँ उहाँहरूले उपमहानगरपालिकाको लागि जुन आफ्नो सिपबाट योगदान गरिराख्नु भएको छ त्यसलाई पनि कहीँ न कतै चाहिँ सम्बोधन गर्नु चाहिँ जरुरी छ।
जस्तो यो आज 81औँ दिनसम्म होइन, अब लकडाउन भयो, अब अझै पूर्ण रूपमा खुलिसकेको छैन होइन। यो बिचमा यहाँहरूले के कति मात्रामा चाहिँ राहतका प्याकेजहरू दिनुभयो? जस्तो अब यसमा चाहिँ अब असङ्गठित, अब औपचारिक रूपमै काम गरिरहेका क्षेत्रहरू पनि छन्, त्यहाँ कतिले पारिश्रमिक नपाएका कुराहरू पनि आइरहेको छन्।
हाम्रोमा चाहिँ त्यस्तो गुनासोहरू कहीँ पनि छैन, पारिश्रमिक नपाएको भन्ने गुनासो कहीँ पनि छैन र हामीले राहत वितरणको जुन निर्देशिका बनायौँ त्यसको मापदण्ड नै असङ्गठित क्षेत्रमा काम गर्ने मजदुरहरू हुनुहुन्छ। यस कारणले गर्दा अहिले हाम्रो डाटा कलेक्सन अनुसार चाहिँ 18,000 भन्दा बढी घर परिवारलाई हामीले राहत वितरण गऱ्यौँ भने यी सबै चाहिँ मजदुरहरू हुनुहुन्छ र कहीँ कतै चाहिँ केही तलमाथि भएको होला। अब 100% त हामी पनि त्यसको त अब यही भएको भन्ने कुरा त हामी पनि ढुक्क त हुन सक्ने अवस्था चाहिँ छैन विभिन्न कारणले गर्दाखेरि। यस कारणले गर्दाखेरि हाम्रो निर्देशिका अनुसार हामीले भन्नै पर्दाखेरि चाहिँ 100% हामीले असङ्गठित क्षेत्रका मजदुरहरूलाई नै सम्बोधन गरेका छौँ।
हजुर, जस्तो अब यो बाँके खास गरी हरेक हिसाबले चाहिँ अगाडि देखिन्छ, यसो औद्योगिक, रोजगार, शिक्षा लगायतको हिसाबले लकडाउनको अवस्थामा चाहिँ यहाँहरूको एउटा सिकाइ के रह्यो? खास गरी चाहिँ असङ्गठित क्षेत्रका मजदुरहरूको जीवनयापनलाई चाहिँ सहज बनाउनको लागि यहाँहरूले के कस्तो चाहिँ कुराहरू गर्नुभयो र चाहिँ अरू क्षेत्रलाई पनि काम लाग्न सक्छ?
अब अहिले देश नै यो ठुलो समस्याबाट गुज्रिरहेको हुँदा उपमहानगरपालिकाबाट पनि त्यस्तो कुनै नौलो खालको योजनाहरू हामीले अगाडि सार्न चाहिँ सकेनौँ। किन भन्दा लकडाउन छ, हामीले उहाँहरूको लागि केही काम गरौँ, केही योजना सारौँ भन्दा पनि लकडाउनको कारणले गर्दाखेरि आवत जावतमा समस्या, ढुवानीमा समस्या, कामदारहरूलाई काम लगाउँ भने पनि सामग्रीहरूको समस्या, पसलहरू नखुल्ने भएको हुँदाखेरि त्यतिखेर चाहिँ आवश्यक पर्ने जुन सामानहरू छ नपाउँदै गर्दाखेरिको समस्या, यो धेरै कारणले गर्दाखेरि हामीले नयाँ योजनाहरू उहाँहरूलाई हामीले दिन सकिरहेका छैनौँ केही कामहरू बाहेक। र हामीले हाम्रो पहिलो प्राथमिकता चाहिँ सकेसम्म यो लकडाउन अवधिभर उहाँलाई कुनै अप्ठ्यारो नहोस् भनेर हामीले राहत वितरण गरेका हौँ र त्यो बाहेक पनि हामीले उहाँलाई जनचेतनामूलक कार्यक्रमहरू जस्तो स्वास्थ्यका कुराहरू, सरसफाइका कुराहरू हाम्रो प्रत्येक वडाहरू मार्फत हामीले उहाँलाई मास्क, सेनिटाइजरहरू वितरणहरू पनि गरेका छौँ। सफा बस्नको लागि जनचेतनामूलक सन्देशहरू पनि हामीले प्रवाह गरेका छौँ। अहिलेको अवस्थामा चाहिँ हामीले गरेका यी कामहरू नै हाम्रो लागि चाहिँ महत्त्वपूर्ण हो र योजनाहरूको कुरा गर्दाखेरि चाहिँ आउने दिनहरूमा चाहिँ हामीले योजना बनाउनु छ। अहिले चाहिँ यो लकडाउनले गर्दा कुनै पनि योजना कार्यान्वयन हुन सक्ने अवस्था नभएको हुँदाखेरि चाहिँ हामीले अहिले कुनै पनि योजना अगाडि सारेनौँ।
अन्त्यमा जस्तो अब यो उपमहानगरपालिका सुरुदेखि नै अलिकति लकडाउनको चाहिँ विरोधमा देखियो, जस्तो मेयर साहबले अस्ति नै चेतावनी नै दिनुभयो। अब यहाँले पनि आफ्नो फेसबुक मार्फत चाहिँ अब लकडाउनको विकल्प खोज्नुपर्छ भन्ने कुराहरू स्टेटमेन्ट दिइरहनु भएको थियो होइन। खास यो किन चाहिँ यहाँहरूले यो खोल्नुपर्छ भन्ने लाग्यो?
हामीले चाहिँ लकडाउनको विरोध गरेको होइन। नेपाल सरकारले लकडाउन गर्दै गर्दाखेरि लकडाउन अवधिभरि यो विषम जुन परिस्थिति छ यसलाई मध्यनजर गरेर कुनै न कुनै नयाँ योजना अगाडि सार्नेछ अथवा चाहिँ अहिलेको अवस्थालाई मध्यनजर गरेर केही न केही समाधानका उपायहरू ल्याउनेछ भन्ने चाहिँ हाम्रो अपेक्षा थियो, जुन चाहिँ अपेक्षा पुरा हुन सकेन। लकडाउन मात्रै गर्ने, तर लकडाउनले जसलाई असर पारिरहेको छ उहाँहरूको लागि चाहिँ सरकारले केही पनि नबोल्ने, जसले गर्दाखेरि चाहिँ समस्या जति चाहिँ हामी कहाँ आएर ठोक्किने। र हाम्रो बुझाइ के रह्यो भने हामीले यो जुन कोरोनाको सङ्क्रमण छ, कोरोनाको सङ्क्रमणसँग हामी जुधि पनि सक्यौँ। अहिले चाहिँ हामी चाहिँ कोरोनाको सङ्क्रमणसँग अहिले हामी अभ्यस्त पनि भइसक्यौँ र कोरोनाको सङ्क्रमण चाहिँ नजिक बस्दैमा अथवा चाहिँ तपाईँ घरबाट बाहिर निस्किँदैमा सर्ने होइन। तपाईँले आफूलाई सेफ राखेर मास्क, सेनिटाइजरहरू प्रयोग गर्ने, ग्लोभ्सहरू लगाउने, भिडभाडहरूमा नजाने, सकेसम्म आफूलाई चाहिँ सुरक्षित राख्ने तवरका चाहिँ उपायहरू अपनाउनु भयो भने तपाईँ यो कोरोना सङ्क्रमणसँग बच्नु सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो एउटा चाहिँ अभ्यास रह्यो। किन भन्दा पहिलो सङ्क्रमित नेपालगञ्जमा देखिँदै गर्दाखेरिको जुन डर त्रासको अवस्था थियो, पछिल्लो अवस्थामा 200 भन्दा बढी सङ्क्रमित यहाँ देखिसकेको छ। अहिले त्यो त्रास हराएर गएको छ र हामी सबैलाई के लागिसकेको छ भने कोरोना सङ्क्रमणबाट हामी आफै बच्ने हो र यसलाई चाहिँ यो यसबाट बचाउनको लागि भनेर लकडाउन चाहिँ उपाय होइन। लकडाउनले उत्पन्न भएको जुन समस्या छ त्यो समस्याहरू सम्बोधन नहुँदाखेरि चाहिँ अहिले हाम्रो लागि लकडाउन एकदमै भारी परिरहेको छ। यस कारण हाम्रो भनाइ चाहिँ के रह्यो भने विरोधभन्दा पनि लकडाउनको चाहिँ अब हामीले विकल्प खोज्नुपर्छ र यो लकडाउनले चाहिँ अहिलेको कोरोना सङ्क्रमणसँग यो महामारीसँग चाहिँ लकडाउनले गर्दाखेरि चाहिँ जुन समस्याहरू उत्पन्न भइरहेको छ त्यसले गर्दाखेरि यो लकडाउनसँग अहिलेको अवस्थामा हामीले भनिरहँदाखेरि चाहिँ यो चाहिँ उपाय होइन भन्ने नै हाम्रो भनाइ हो। यस कारण यसलाई विरोध चाहिँ होइन, तर अब आउने दिनमा चाहिँ नयाँ रणनीति, नयाँ सोच, नयाँ योजनासहित जानुपर्छ। लकडाउनलाई पनि पूर्ण रूपमा पालना गर्ने, तर सँगसँगै एउटा व्यवसायको, एउटा बेरोजगारको, एउटा चाहिँ मजदुरको चाहिँ पेट चाहिँ पालिनुपर्छ। हाम्रो भनाइ चाहिँ त्यो हो। यसको लागि चाहिँ हामीले नयाँ योजना, नयाँ रणनीति, नयाँ चाहिँ कार्ययोजनासहित अगाडि बढौँ। लकडाउनमा पनि यदि हामीले व्यवसाय सञ्चालन गर्ने हो भने व्यवसाय सञ्चालन गर्दाका नियमहरू पालना गरौँ। जस्तो तपाईँले व्यवसाय सञ्चालन गर्नुभएको छ भने तपाईँको पसलको बाहिर हात धुने अनिवार्य व्यवस्था गर्नुहोस्, तपाईँ मास्क लगाउनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, कुनै पनि सामानहरू छुँदा, लिँदा, लेनदेन गर्दा, बिक्री वितरण गर्दाखेरि चाहिँ अनिवार्य रूपमा ग्लोभ्सहरू लगाउनुहोस्, सेनिटाइजरको प्रयोग गर्नुहोस् र तपाईँको पसलमा चाहिँ भिडभाड हुन नदिनुहोस्। यी उपायहरू अपनाएर हामी जाने हो भने मलाई लाग्छ एउटा चाहिँ गरिब मजदुर, एउटा व्यवसायीको पेट पनि पालिनेछ भने एकातिर चाहिँ हामी कोरोनाको सङ्क्रमणबाट पनि हामी बच्नेछौँ। यस कारणले गर्दा यी उपायहरूलाई अब हामी यी उपायहरूसँग अभ्यस्त भएर कोरोनासँग बच्न र कोरोनासँग बचेर काम गर्न अब हामी सिक्न जरुरी छ भन्ने मात्रै हाम्रो भनाइ हो। यस कारणले गर्दा हाम्रो अनुरोध चाहिँ रहेको हो र केही हदसम्म चाहिँ यो लामो लकडाउनले पारेको प्रभावको कारणले गर्दा बाहिर विरोधका स्वरहरू पनि सुनिन थालिसकेको छ भनेपछि नेपाल सरकारले पनि हिजोदेखि अब नयाँ रणनीति अनुसार लकडाउनलाई केही खुकुलो पार्दै पनि गइरहेको छ।